मानिसले हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, मुखले स्वीकार गर्छ अनि उद्धार पाउँछ। त्यसले गर्दाखेरि हामी निश्चित रूपमा येशू प्रभुले भन्नुभएको चाहिँ स्वर्गको कुरा थियो। विश्वास चाहिँ हृदयबाट गर्ने, स्वीकार चाहिँ मुखले गर्ने। तर निकोदेमसलाई चाहिँ यो कुराको भन्दा उनको विचार अर्कै थियो। उनले कुनै धर्म कर्म गरेर हुन्छ कि, अथवा केही कर्म गरेर हुन्छ कि, अथवा येशूलाई खुसी बनाएर हुन्छ कि, के गरेर हामी उद्धार र मुक्ति पाउन सकिन्छ भन्ने विषयमा उनको विचार थियो। तर वास्तवमा येशू प्रभुले भन्न खोज्नु भएको कुरा चाहिँ तिम्रो सोचाइबाट, तिम्रो विचारबाट तिमी नयाँ हुनुपर्छ। धेरैचोटि हामीले यो कुरा विचार गर्छौँ कि हाम्रो मनमा संसारका कुरासँग हामीले ईश्वरका कुराहरू तुलना गर्छौँ अनि ईश्वरका कुरालाई संसारको कुरासँग हामी तुलना गरिराखेका हुन्छौँ। तर निश्चित रूपमा यहाँ स्पष्ट कुरा के गरिएको छ भने विश्वासद्वारा मात्रै सबै कुराहरू हुन सक्छ। अनि येशूले भन्नुभयो, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। विश्वास गरेर मात्रै पाउने अनन्त जीवन हो। त्यो विश्वास पनि येशू मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने प्रकारको विश्वास। त्यो विश्वास हृदयमा गर्ने हो। विश्वास गरिसकेपछि मुखले स्वीकार गर्ने हो।